दर्शकबिन, एकपटक यो मेसिन हेर्नुहोस् त। मान्छेलाई बीचमा राखेर फन फनी घुमिरहेको यो मेसिनले के काम गर्छ थाहा छ तपाईलाई? झन्डै 1 अर्ब बराबर मूल्य पर्ने यो मेसिन नेपालमा एकमात्र मेसिन हो। एसियामा भन्नुहुन्छ भने जम्मा 9वटा मेसिन छन्। अनि पूर्वको नोबेल मेडिकल कलेजमा भएको यो मेसिनले क्यान्सर निको पार्छ अरे, पत्याउनुहुन्छ? आउनुहोस्, यो मेसिनले कसरी क्यान्सर ठिक गर्छ अनि कति महँगो पर्छ यसको चार्ज, यी सबै प्रश्नको जवाब तपाईलाई यो भिडियोमा दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला।
यो चाहिँ भेरियन भन्ने अमेरिकन कम्पनी। वास्तवमा संसारमा के छ भने यो रेडियोथेरापीको चाहिँ दुईवटा प्रोमिनेन्ट कम्पनीहरू छन्। एउटा चाहिँ ब्रिटिस कम्पनी छ इलेक्टा भन्ने, अर्को चाहिँ अमेरिकन कम्पनी यो भेरियन। र नेपालमा चाहिँ अथवा सार्क रिजनमा हामीले चाहिँ अमेरिकन कम्पनीहरू बढी प्रिफर गर्छौँ। र यो रेडियोथेरापीको यो मेसिन चाहिँ यो भेरियनको यो एज भन्ने मोडल हो। यो चाहिँ नेपालमा चाहिँ फर्स्ट, पहिलो, एकमात्र पिस हो यो। यो तपाईँले अहिले कुनै पनि क्यान्सर हस्पिटलमा तपाईँ जानुभयो भने यो मेसिन नेपालभित्र पाउनुहुन्न। यो यसको चाहिँ मोडल नम्बर तपाईँले त्यहाँ हेर्नुहोस्, नाम चाहिँ त्यसको एज भन्ने हो। यहाँ चाहिँ ट्रुबिम अथवा हेल्सियन भन्ने अरू मेसिनहरू प्रचलित अवस्थामा छन्, चालु अवस्थामा छन्। यो चाहिँ एज भन्ने मेसिन हो र यो मेसिन चाहिँ अत्याधुनिक मेसिन हो। र हामीले जुन बेला चाहिँ एग्रिमेन्ट साइन गरेका थियौँ, यो मेसिन चाहिँ भारतमा पनि एक पिस मात्रै थियो। हामीले एग्रिमेन्ट साइन गर्दाखेरि कोकिलाबेन हस्पिटल जुन छ बम्बईमा, त्यहाँ मात्र एक पिस थियो र अहिले मेरो जानकारी अनुसार अहिले एसियाभरिमा 9वटा यस्ता मेसिनहरू छन् र त्यसमध्ये नेपालमा हामी पहिलो हो। र सबै नेपाली जनतालाई म के जानकारी दिन चाहन्छु भने यो प्रविधि नेपालभित्र तपाईँहरूले पाउने कुरा भनेको सामान्य कुरा होइन। र क्यान्सर चाहिँ आफैमा व्यापारको हिसाबले हेर्ने हो भने, व्यवसायको हिसाबले हेर्ने हो भने यो लगानी पनि नउठ्ने बिजनेस हो। तर हामीले अब नोबल हस्पिटललाई हामीले चाहिँ बनायौँ, यहाँ हामीले न्युरो इन्टरभेन्सन गर्छौँ होइन, कार्डियक सर्जरी गर्छौँ, गङ्गालालमा हुने सर्भिस यहाँ दिन्छौँ होइन, इन्टरभेन्सन कार्डियोलोजी गर्छौँ। अब न्युरोमा हामीले चाहिँ जो इन्ट्रा अपरेटिभ एमआरआई राख्यौँ, यी सबै चिज राखिसके पछाडि पेडियाट्रिक बेस्ट सेन्टरहरू बनायौँ होइन। त्यस पछाडि अब हामीले अल्टिमेटली अब हाम्रो अस्पताललाई कसरी पूर्ण रूपमा एउटा कम्प्लिट हस्पिटल बनाउने त भन्दाखेरि अब हामीले हाम्रो नेक्स्ट स्टेप भनेको चाहिँ ट्रान्सप्लान्ट, हामीले किडनी ट्रान्सप्लान्ट पनि सुरु गऱ्यौँ होइन। त्यस पछाडि अब हामी लिभर ट्रान्सप्लान्टको फेजमा छौँ र क्यान्सर राखिसके पछाडि चाहिँ हाम्रो अस्पताल एउटा कम्प्लिट अस्पतालको रूपमा चाहिँ जान्छ भन्ने सोचेर हामीले यसमा चाहिँ ठुलो लगानी गरेका छौँ। यो मेसिन, यो बिल्डिङ, यो तपाईँ बस्नुभएको यो बङ्कर हो। अहिले यो बङ्कर चाहिँ यो चाहिँ 9 फिट यसको चाहिँ हरेक भित्ताहरूको चौडाइ, हरेक भित्ताहरूको मोटाइ चाहिँ 9 फिट छ यसको। यो बङ्करभित्र हुनुहुन्छ तपाईँ अहिले। र यसबाट गएको रेडिएसन चाहिँ बाहिर मान्छेलाई नजाओस् भनेर यो अत्याधुनिक बङ्कर बनाइएको हो। र भनिन्छ नि नागासाकी हिरोसिमामा पनि बम पड्किँदाखेरि यदि यो बङ्कर भएको भए, यस्तो बङ्करभित्र बसेको भए एटम बमले पनि केही गर्दैन भनिन्छ, भन्नको लागि चाहिँ है।
हो।
त्यही कारण त्यस्तो बङ्करभित्र तपाईँ हुनुहुन्छ र यो मेसिनलाई त्यस्तो
यसको नेपालमा ल्याउँदा कति चाहिँ लागत भयो यो चाहिँ?
होइन, यो त यो टोटल 3 करोड 40 लाखको प्रोजेक्ट हो। क्यान्सर सेक्टर मात्रै हाम्रो मेसिनरी इक्विपमेन्ट पार्ट गर्दा 100 करोड जतिको मेसिनहरू हो यो टोटल।
100 करोड
यो मेसिन भयो, अर्को ब्राकियोथेरापी भन्ने प्रतिपट्टि छ, अरू यहाँ अन्य सामानहरू पनि चाहिन्छ नि त।
भनेको यो यसको सेटअप मात्रै 1 अर्ब लगभग लगानी।
यो चाहिँ यो मेसिन प्लस योसँग सम्बन्धित अरू मेसिनहरू गर्दाखेरि 100 करोड जतिको चाहिँ मेसिनरी पार्ट मात्रै हो। अनि बङ्करको छुट्टै कस्ट छ।
यसलाई मात्रै चाहिँ कति पर्छ अनुमानित?
यो मात्रै मेसिन अहिले तपाईँले हेरिरहेको मेसिन चाहिँ नेपाली करिब करिब 55-56 करोड रुपियाँ पर्छ
ओहो, यो सबभन्दा महँगो।
हो। तर नेपाल सरकारले यसमा अलिकति भन्सार छुट दिएको हुँदाखेरि त्यो भन्सारको केही रकमहरू सब्सिडी हुन्छ यसमा। क्यान्सरको मेसिनमा भन्सार 2.5% मात्रै लाग्छ क्या, त्यो भएर चान्चुन 16% भन्सार क्यान्सर मेसिनले छुट पाउँछ।
ओहो,
तर हामीले चाहिँ कस्तो दुःख पायौँ भने यो राज्यको नियमले नै पाउने, तर हामीले चाहिँ भन्सार छुट लिनको निम्ति हामीले 2 वर्ष सफर हुनु पऱ्यो। खासमा यो चाहिँ आजभन्दा 3 वर्ष अगाडि नै यो मेसिन यहाँ सुरु भइसक्यो थियो,
भनेको नेपालमा पहिलो एसियाको होइन कि एसियाकै पहिलो हुन्थ्यो नत्र।
एसियाको दोस्रो हुन्थ्यो। तर यो सफ्टवेयर लोड गरेको, यसमा भएको प्रविधिहरू भएको चाहिँ सार्कमै पहिलो हुन्थ्यो।
अहिले इन्डियन पेसेन्टहरू पनि सबभन्दा धेरै।
नेपाल सरकारले हामीलाई समयमा स्वीकृति दिएको भए, तर किन्नकै निम्ति हामीले 2 वर्ष सफर गऱ्यौँ, स्वीकृति लिन सकेनौँ, झमेला बियर गर्नु पऱ्यो, झन्झट बियर गर्नु पऱ्यो, स्वास्थ्य मन्त्रालयले स्वीकृति दिएन। अनि हुँदा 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 धेरै हैरानी पश्चात हामीले यस किन्ने स्वीकृति पायौँ। त्यसले गर्दा 3 वर्ष ढिलो इन्स्टल भयो मेसिन
मैले सुनेअनुसार चाहिँ जस्तो धेरै इन्डियन पेसेन्टहरू पनि आउँछन् यहाँ भन्ने हो।
हो। हाम्रो अस्पतालमा भारतको विभिन्न ठाउँबाट पनि बिरामीहरू आउनुहुन्छ, नागाल्यान्डदेखि, मणिपुरदेखि, सिक्किमदेखि, बिहारका कलकत्तादेखि मतलब यो यसको पेरिफेरीमा, हामी त बिहारको नजिक पनि छौँ, युपी सबै इन्डियाको विभिन्न भागहरूबाट यहाँ नोबेल अस्पतालमा बिरामीहरू आउनुहुन्छ उपचारको लागि।
अब यो जस्तो तपाईँले यत्रो प्रविधि ल्याउनु भएको छ, अघि भनिसक्नुभयो व्यापारको हिसाबले त म डुब्ने नै हो, तर सेवाको हिसाबले त तपाईँले ठुलो राम्रो काम पनि गर्नुभयो नि त। नेपालीहरू विदेशमा भारतमा गएर उपचार गर्नुपर्ने भएन, भारतीयहरू बरु नेपालमा आएर उपचार गर्ने त्यो दिन पनि त आयो नि, होइन?
अब मेसिनको टेक्नोलोजीकै कुरा गर्दाखेरि त यो मेसिनबाट सेक्नको निम्ति पहिला चाहिँ तपाईँको बम्बई पुग्नु पर्थ्यो, मान्छेहरू सफर हुन्थ्यो नि, यहाँबाट ट्रेनको टिकट काट जा, बाटोमा ठगिने, प्लेनको टिकट काट, त्यो खर्च, यो त विराटनगरमा भयो नि होइन, यो अझ विराटनगर चाहिँ सस्तो बजार हो, कम्पेरिटिभली काठमाडौँभन्दा सस्तो छ। अनि हामीले चाहिँ विपन्न बिरामीहरू मुलुकभरिका काहीँ पनि दुर्गम क्षेत्रबाट कुनै विपन्न बिरामीहरू भेट्यौँ भने सरकारी कागज यानि कि विपन्न कार्ड र इन्सुरेन्सभित्र पनि हामीले निःशुल्क त्यतिभित्रै कस्ट कभर गराएर पनि गरिदिने सिस्टम राखिदिएका छौँ। र देशभरिका मान्छेहरू जहाँसुकैबाट आए पनि यहाँ चाहिँ हामी क्यान्सरको सेवाको निम्ति तयार छौँ, नेपालीहरूलाई स्वागत गर्न तयार छौँ।
अब यहाँ जसरी तपाईँले यो सेवा दिइरहनु भएको छ होइन, नोबेल अस्पताल विशेषतः फरक फरक खालको पेसेन्टहरूलाई पनि अब सहज बनाउने वातावरण तपाईँले भनिसक्नुभयो। किडनी ट्रान्सप्लान्ट पनि यहीँ हुने भयो। अब हुँदाहुँदै क्यान्सर पीडितहरूको लागि पनि यति ठुलो अस्पताल निर्माण गर्नुभयो, यो चाहिँ सबै बिरामीहरूको लागि नै सोचेर बनाउनु भयो।
हो, यो अब यस्तो छ, हामीले यसले सेक्ने यसको क्यापासिटी भनेको चाहिँ एक दिनमा 80 जना हो, अलि अलि 24 आवरै चलाउँछु, अलि अलि मजाले गर्छु भन्यो भने 100 हो। अब यस पछाडि हाम्रो त्यो लोड चाहिँ जब बढिसक्छ त्यसपछि हामी अर्को मेसिन लिन्छौँ फेरि, अर्कोको निम्ति पनि बङ्कर रेडी छ। यो तपाईँले यो भित्तो छ नि, यहाँ हेर्नुहोस्, यो भित्तो भनेको यो बङ्कर हो। यो भित्तोको चौडाइ, यो छतको चौडाइ मात्रै, मोटाइ मात्रै 9 फिट यो मोटाइ छ।
ओहो, हाम्रो हाइट बराबर भनौँ न, हाम्रो डबल हाइट
हो, हाम्रो हाइट बराबर, हाम्रो डबल हाइट बराबरको यसको मोटाइ छ, थिकनेस छ।
मोटाइ छ।
अब त्यो चाहिँ सबै बङ्करहरूमा हुन्छ प्रायः, तर नेपालमै नभएको चिज चाहिँ यो, नेपालमै नभएको एकमात्र पिस अत्याधुनिक मेसिन चाहिँ यो।
बिरामीको रेडिएसन सुरु गर्नु पर्दा अगाडि चाहिँ हामीले चाहिँ 4D scan गराउँछौँ यहाँनिर। भनेपछि यहाँको बिरामीको एउटा यो पोजिसनमा एउटा सिटी स्क्यान हुन्छ र एउटा इमुलाइजेसन डिभाइसले उसको एउटा मास्क बन्छ र यहाँको चाहिँ यति यो प्रिसाइज छ कि तपाईँको सास अनुसारको मुभमेन्ट पनि ट्रेस गर्छ यसले। हामी सास फेर्दा हाम्रो मुटु हाम्रो शरीरको अङ्गहरू हल्लिने हुन्छ नि, जस्तो फोक्सो गर्दा लिभर हल्लिँदै हुन्छ, सबै ट्युमर पनि हल्लिन सक्छ, त्यो हल्लिएको धरी यसले ट्रेस गर्छ भने त्यो हल्लिएको पनि थाहा पाउँछ यसले। एउटा बिरामी आउँछ र उसको हामीले सुरुमा मास्क बनाउँछौँ र पोजिसन फिक्स गर्छौँ। यो पोजिसन हाम्रो के हुन्छ मेसिनमा जान्छ र त्यो मेसिनलाई यो पोजिसनसँग कम्पेयर गरेर रेडिएसन दिने हो। भनेपछि एउटा बिरामीको यहाँ सुरुमा एउटा आउँछ, यहाँ एउटा सिटी स्क्यान, एउटा सिम्पल भाषामा एउटा सिटी स्क्यान हुन्छ यहाँ है। यो हाम्रो मास्क यस्तो मास्क यस्तो हुन्छ, त अहिले देख्नुभयो तपाईँहरूले मास्क, यो मास्क यो फर्ममा आएको हुन्छ। आउँदाखेरि चाहिँ यसलाई हामी पानीमा डुबाउँछौँ, यो तातो पानी छ हाम्रो यहाँ, यो पानीमा डुबाउँछौँ र यो पग्लिन्छ र पग्लेर चाहिँ हामी के गर्छौँ, बिरामीलाई हामीले मास्क लगाइदिन्छौँ, बिरामीलाई मास्क लगाउँछौँ र यो लगभग 30 सेकेन्ड जतिमा यो फिक्स हुन्छ फेरि। र यो मास्क चाहिँ अहिलेको मास्क दिनुभयो नि यो आकारमा आउँछ, जुन हामीले बिरामीको लगाएको मास्क हो यो आकारमा आएको मास्क हुन्छ र पछि फिक्स भएपछि यसरी फिक्स गर्छौँ हामीले।
डाक्टर साहब, बिरामी त्यो मेसिनमा पुग्नको लागि यो चरणहरू पार गर्नुपर्छ।
यो सुरु स्टार्टिङ यहाँबाट हुन्छ, बिरामीको स्टार्टिङ यहाँबाट हुन्छ। पछि यहाँबाट उसको सबै कुरा यहाँ एउटा इमेज बन्छ, कहाँ रेडिएसन गर्ने गर्नुपर्ने हो कि नपर्ने सबै यहाँ डिसाइड गरिन्छ सुरुमा। यहाँ भएको यहाँ के हुन्छ, एउटा सिटी स्क्यान हुन्छ र यो सिटी स्क्यान हाम्रो प्लानिङ सिस्टममा जान्छ। अब तपाईँलाई म प्लानिङ सिस्टममा देखाउँछु। अनि सिम्पल भाषा भन्दाखेरि चाहिँ यहाँ चाहिँ डिजाइन हुन्छ कि होइन, यहाँ चाहिँ हामीले के गर्छौँ भन्दाखेरि घरको नक्सा हुन्छ नि, तपाईँलाई कस्तो घर चाहियो त त्यो घर तपाईँले यहाँ डिसाइड गर्ने हो। भनेपछि तपाईँको मैले एक्जाम्पल भन्दाखेरि तपाईँलाई एउटा तपाईँको एउटा जग्गा छ, एक्जाम सिम्पल भाषा बुझ्ने नेपालीले बुझ्ने भाषामा तपाईँको एउटा ल्यान्ड छ, फिल्ड छ, तपाईँलाई कतिवटा कोठा चाहियो, कतिवटा 3टा कोठा चाहियो कि 2टा कोठा चाहियो कि कति साइजको कोठा चाहियो, त्यो हामी डिसाइड गर्छौँ। भनेपछि त्यो एउटा बिरामीलाई रेडिएसन कति दिने, कहाँ दिने, कुन कुन ठाउँमा दिने नदिने, यो यहाँ डिसाइड हुन्छ। यो कसरी डिसाइड तपाईँलाई देखाउँछु म। जस्तो अघि हामीले त्यहाँ जुन हामीले त्यो कोठामा हामीले त्यो कोठामा चाहिँ यो बिरामीको सिटी स्क्यान हुन्छ, यो सिटी स्क्यान यो इमेज यहाँ कम्प्युटरमा यसरी आउँछ, त्यो हामीले त्यहाँनिर एउटा सिटी स्क्यान हुन्छ, त्यो सिटी स्क्यान हामीले यहाँ आउँछ र यो सिटी स्क्यान हामीले के गर्छौँ, भोल्युम फिक्स गर्छौँ। यसको ट्युमर किन मेसिनले चिन्दैन ट्युमर कहाँ हुन्छ, यसको ट्युमर यो हो, यसलाई अब यो सब यसको सबै कहाँ कहाँ रेडिएसन गर्नुपर्ने हामीले यसलाई बताइदिन्छौँ, मेसिनलाई कहाँ कहाँ गर्नुपर्ने बताउँछौँ र कहाँ कहाँ चाहिँ गर्नु हुँदैन पनि बताउँछौँ यसलाई हामी। किन मेसिन त अन्धो हुन्छ भने चाहिँ मेसिन त किसिमको त यसलाई थाहा छैन, यो त यसले त जहाँ जन्ती गरिदिन्छ भने एक किसिमले के हुन्छ, रोबोटै हो त्यो, त्यसलाई त उसलाई त के ज्ञान छैन, उसलाई हामीले चलाउने हो कि मेसिनलाई त।
रोबोटै हो नि।
भने के हुन्छ यसमा हामीले डिसाइड गर्छौँ। अब मलाई यहाँ जुन तपाईँले देख्न चाहिँ रातो भाग चाहिँ यो रातो भागमा रेडिएसन गर्दै यो हरियो भागमा चाहिँ रेडिएसन बचा भने मैले उसलाई। सो मेसिनलाई सबै डिफाइन गरिदिन्छु र यो मेसिनको सबै हामीले यसलाई हामी भोल्युम डिलिनेसन भन्छ। अनि किन कहाँ कहाँ रेडिएसन गर्ने छ, यो पार्टिकुलर बिरामीको यहाँ यहाँ रेडिएसन गर्ने, यो सबै यहाँ डिसाइड हुन्छ। सो एउटा अर्को बिरामीको देखाउँछु कुरा गर्दाखेरि यो हरेक बिरामीको यसरी नै हुन्छ। यो देख्नु सबै यो सिटी स्क्यान हो बिरामीको। हरेक दिन हामीले हरेक दिन बिरामीको रेडिएसन गर्दा सिटी स्क्यान हुन्छ। यो ठाउँ यो बिरामीको हामीले यहाँ रेडिएसन गर भने यसरी डिसाइड गरिदिन्छौँ यसमा।
चार रात भयो त्यसलाई रेडिएसन गर्ने
हो, जहाँ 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 रेडिएसन गर त्यहाँ रेडिएसन गर्नुपर्ने भन्ने हुन्छ।
क्यान्सर ठिक हुँदै त्यो त यहाँ थाहा हुनु।
हुन्छ, त्यो पनि थाहा हुन्छ कति घट्दैछ भनेर। यो बिरामीको सुरु दिनको स्क्यान हो, ठिक छ। यो बिरामी आउँदाखेरि यो घाँटीमा किर्खा लिएर आएको थियो, तर यो ठाउँमा रेडिएसन गर्नुपर्छ हामी डिसाइड गरे। र यो यसको हिजोको स्क्यान यो हो, हरेक दिनको स्क्यान हुन्छ र हिजो स्क्यान यो हो। भनेपछि यो यसो अहिले पग्लिँदैछ क्या यो, किन भर्खर सुरुवात 3-4 पटक भयो। यो बिस्तारै बिस्तारै एभ्री डेको टेस्ट हुँदै जान्छ। अनि हरेक दिनको बिरामीको यो पहिलो दिनको सिटी स्क्यान, दोस्रो दिनको, तेस्रो दिनको, चौथो दिनको, 5 6 दिनको सिटी स्क्यान र 6 पटक रेडिएसन भयो। यो बिरामीको 30 पटक गर्ने प्लान छ हाम्रो, ठिक छ। अब यो रेडिएसन हामीले यहाँ के गर्यौँ, यहाँ डिसाइड गऱ्यौँ, ठिक छ, कहाँ गर्ने। यो डिसाइड गर्ने हामीले पनि गर्यो, यो यसको छुट्टै डिपार्टमेन्ट हुन्छ। किनकि हामीले चाहिँ अब यहाँ अब हामीले यो हामी एज अ डक्टरले चाहिँ हामीले चाहिँ यो के चिन्यौँ, ट्युमर चिनायौँ, यहाँ रेडिएसन गर्नुपर्छ भनेर सिकायौँ उसलाई, र कहाँ कहाँ गर्ने त्यो सिकायौँ। अब उहाँ हाम्रो मेडिकल फिजिसिस्ट हो होइन, अब उहाँले चाहिँ त्यो एङ्गल दिनुहुन्छ, अब कसरी गर्ने त भनेपछि यहाँ देखाउनु मिल्छ, देखाइदिनु नि, उहाँले प्लानिङ गर्नुहुन्छ।
होइन, यसमा खुल्दैन क्यामेरा, उता खुलिरहेछ।
आउनु उहाँ, आउनु उहाँ। हामीले यहाँ डिसाइड गरिदियौँ कहाँ के गर्ने, अब उहाँ त्यो काम उहाँले गर्नुहुन्छ। अब
त्यो अब कन्ट्युरिङ उता डक्टरहरूले गरिसकेपछि कुनमा कति डोज दिने भनेर उहाँहरूले डिसिजन गर्नुहुन्छ। त्यस पछाडि त्यो कसरी दिने होइन, त्यसको नर्मल स्ट्रक्चरहरूलाई कसरी बचाएर दिने भन्ने चाहिँ यहाँ हुन्छ, सबै यसमा प्लानिङ हुन्छ। जस्तै यहाँ एउटा पेसेन्ट भइरहेछ होइन, यो डिफ्रेन्ट आइसोडोज लाइनहरू छ यसमा, कुन भोल्युमलाई कतिले कभर, कति डोजले कभर गर्ने भन्ने यहाँ डिसिजन हुन्छ यसमा। अनि यो फाइनल भइसकेपछि हामी दुईजना मिलेर फाइनल गर्छौँ, अनि त्यस पछाडि उता यही प्लान चाहिँ उता ट्रिट हुने हो।
त्यहाँ चाहिँ एडिटिङ हुँदैन कि, त्यहाँ एडिटिङ चाहिँ पाउँदैन, एडिटिङ गर्ने अधिकार दिएको छैन हामीले।
त्यहाँ एडिटिङ केही पनि गर्न मिल्दैन,
यहाँ एडिट जति एडिटिङ यहीँ हुन्छ यसको।
यहीँ हुन्छ। फाइनल डिसिजन भएपछि उता प्लान।
यहाँ चाहिँ हाम्रो मेसिनलाई सबै कुरा फिक्स गर्दै आउँछौँ, उहाँ कुन एङ्गलमा कति सबै कति सेकेन्ड कति सबै त्यहाँ फिक्स हुन्छ, त्यो डेलिभरी मात्रै हुन्छ, त्यहाँ केही एडिटिङ हुँदैन।